दुबई भन्ने ठाउँमा अझै बरदुबईतिर डेरा डालेर बसेका, अर्का पैको कमाइ खाएर बसेका, अनि चाहिँ नि त्यो काम उपति नपाएर 24 घन्टा चाहिँ नि मेरो चाहिँ नि पखालो गर्ने मान्छेहरू बरदुबईतिर चाहिँ नि कोठा डेरा लिएर बस्ने, अर्का पैको कमाइ खाने, मजाले एस गर्ने, कसैले थाहा पाएको छैन भन्ने चाहिँ नि मान्छेहरूलाई लाज छ होला। तर चाहिँ नि हो अर्का पैको खाओ दमल्याओ अर्का पैलाई नो प्रब्लम, तर चाहिँ नि आफू जस्तो मलाई नसोच है, आफू जस्तो मलाई नसोच्नु है। बरदुबईतिर बसेर अर्का पैको चाहिँ नि रस चुसेर त्यसपछि चाहिँ नि मेरो हर कोही मान्छेसित मेरो पखालो गर्दै हिँड्ने। तर म चाहिँ नि ठुलो हुन्छु भनेर होला पखालो गरेको, मेरो कुरा गरेर तिम्रो ठुलो हुँदैनौ। मेरो कुरा मिनेट मिनेटमा हर कोही मलाई चिनेको मान्छेसित कुरा काट्ने भने चाहिँ कति गनाएको मान्छे रहेछ तिमीहरू। मेरो कुरा नपखाली चाहिँ तिमीहरूलाई नपच्ने भन्दा मेरो अवकाशमा पुग्न नसकेर होइन। तिमीहरू जस्तो किच्चड गुको त मैले कहिले पनि नामै लिन्न कि बाटा हिँड्दा नि भेट्न नपरे सक्कल त गनाएको सक्कल देख्न नपरे हुँदो भन्ने मलाई लाग्छ क्या। त्यसो त कुरा काट्न छोड। मैले चाहिँ नि एक एक कसले के भनेको छ, कसले मलाई के राम्रो व्यवहार गरेको छ, कसले मेरो इज्जत गर्छ, कसले मेरो खेदो खन्छ, मलाई सबैले थाहा छ क्या। म चाहिँ नि 15-16 वर्षदेखि म घुमिरहेको ठाउँ हो क्या दुबई भनेको। नचिनेको मान्छेले त कुरै गर्दैन, कुरा काट्ने त चिनेकै मान्छेले हो। मैले चिनेका मान्छे कस्ता छन् भन्ने कुरा मलाई A to Z चाहिँ नि 99% मान्छेको चाहिँ नि भित्रको आन्द्रा भुँडी केलाइदिन्छु मैले, बुझ्यौ नि। मसित बोल्नभन्दा मलाई पखाल्नुभन्दा पहिला नि हजार बार मैले धेरैचोटि सुनिरहेको छु, मैले धेरैचोटि सुनेको छु। मजाले अर्का पैको रस खाने चुस्ने, अर्का पैलाई चाहिँ नि धैराको चाहिँ नि फुल चुस्दा चाहिँ त्यहाँबाट पखालो अरूलाई गर्ने। ए यो बानी अलिकति हटाऊ है, आफ्नो इज्जत चाहिँ नि बचाउनु छ भने नि अर्का कुरा गर्न पखाल्ने अरूसित होइन। मलाई त इन्ट्रेस्टै हुँदैन त्यस्ता कचरा गन्दगी गन्दगी मचाएर बसेको गन्दगीको नाम लिएर जप्ने त्यो चाहिँ नि बानी त मेरो त छैन। भेट भयो हेलो हाई गर्नेसित म हेलो हाई गरिदिने हो, नबोल्नेसित ठिक छ नबोलिकन हिँडिदिने हो, कसैसित घुस्रिनु जरुरी छैन। अनि चाहिँ नि हेलो हाई गरेर भ्याएपछि पछाडि गएर अर्को मान्छे चिनेको भेट भयो भने त्यससित पखाल्ने त मैले त्यस्तो त त्यो बेहोरा नि सबैभन्दा तल्लो लेभलसित गिरेको मान्छे किचड मान्छेले त्यस्तो काम गर्छ। याद रहोस्, कसैलाई पखालेर म ठुलो हुन्छु, उसलाई गिराएर म ठुलो हुन्छु भन्ने चाहिँ नि मूर्खै नि यो बन्द गर्दा हुन्छ है, यो बन्द गर्दा हुन्छ हर कसैले पनि। मलाई रिस उठ्यो भने नि मैले आँखा पनि देख्दिनँ। रिस उठाउने चाहिँ नि कुरा सुनेपछि रिस त उठिहाल्छ। त्यस हुँदाखेरि नि अगाडिका दाँत पक्लक्क हातमा झर्ने चाहिँ नि व्यवहार गर्न नपरोस् है। आफ्नो चाहिँ नि अर्काको चाहिँ नि पोइ दमालेर बसेको छु, हेत्तेरिका गना छैन भनेर पुरा पुरा दुबई गनाएर नेपाल गनाउन पुग्छ मान्छेको चाहिँ नि बानी बेहोरा भने अनि त्यस्ता ठुला कुरा गरेर अरू दुनियाँको पखालो गर्दै हिँड्ने त्यस्ता मान्छेले त कुरा अरूको कुरा काटे पनि मैले त पत्याउन्न। अनि पत्याउने खाले मान्छे कस्ता हुन् फेरि त्यस्ता गनाएकाले कुरा काटेको कुरा पत्याउँदै हिँड्ने, त्यहाँबाट यो त यस्तो अरू फलानु तिमीहरूलाई राम्रो मान्छे भन्छ अर्काको चाहिँ नि गिद्धेनी गर्दै हिँड्नेलाई। तिमीहरूको काम केही छैन। हामी त बिहान चाहिँ नि 5:30 बजीदेखि ड्युटी हुन्छ हाम्रो, साँझ 8 बजीसम्म। अलिअलि भ्याए हामीले नेपालको न्युज हेर्छौँ। त्यस्ता कचडा किचड अनि चाहिँ नि त्यस्ता मान्छेको चाहिँ नि हामीलाई दिमागमा राखेर हामी किचड हुन छैन। समय हुँदाखेरि आफ्नै इष्टमित्र दाजुभाइ दिदीबहिनी मस्त छन् कुरा गर्न, हेलो हाई चिनेका मान्छे बाटाघाटा भेट हुँदा बोल्ने, नभए त किचडसित बोल्ने कुरा काट्दै हिँड्ने त त्यो त छँदै छैन क्या। भनेपछि मेरा कुरा चाहिँ नि दुनियाँसित कसरी त्यसलाई नराम्रो बनाऊँ भनेर चाहिँ नि कुरा काट्दै हिँड्ने मान्छे त्यसले आफूभित्र झाकेर हेर्नुपर्छ पर्दैन, म कतिको सडिया छु, म कतिको गना छु, म भित्रबाट लन्द्रे किरा निस्किसके छन्, मैले अरूलाई कुरा काट्न हुँदैन भन्ने कुरा नलेज छ कि छैन? सधैँ मान्छेले अरूलाई औँला ठड्याउने, गनाएको मान्छेले होइन, आफूतिरै आउँछ। याद रहोस् है कुरा काट्ने कुरौटीहरू। म चाहिँ नि जिन्दगीमा एकचोटि माटा मिल्ने हो, सच्चाइलाई चाहिँ नि सच्चाइ, बेमानी गद्दारीलाई गद्दारी, हेक्का रहोस् नि। इमान्दारीको रोटी खाएको छु आजसम्म, कसैको चिया पनि खाएको छैन क्या। त्यसो हुँदाखेरि नि मलाई डटेर बोल्न आउँछ र म चाहिँ नि सत्य कुरा मात्रै बोल्छु।
जसले नचाहिँदो गरेको त्यसलाई मात्रै अम्ला ठोड्याउँछु मैले। वाह क्या बात है। जौनो गनाएर सुङसुङ्ती भएर चाहिँ नि दुबईभरि चाहिँ नि चिने जानेका मान्छेको नाकामा ठोस ठोस्ती पुगिसकेको छ। त्यस्ता गनौराले अरूलाई पखाल्दै हिँड्ने, अरूको बेस्ती गर्दै हिँड्ने, त्यो पनि भए नभएको। भएको कुरा गरेर बेस्ती गर्नु नि, इज्जत गर्नु नि, बल्ल इज्जत पाइन्छ। ए फलानाले त यसो भनेको थियो नि, तपाईँलाई कति इज्जत गर्दो रहेछ नि भन्ने हुनुपर्छ लाइफमा। कुरा काटेर बगाएर ठुलो भइँदैन। कसैलाई भेट भएको छ भने, कसै दुश्मनै छ भने पनि अँ उहाँ त राम्रो मान्छे हो, कहिलेकाहीँ तलमाथि ट्याट्याङ टुटुङ हुन्छ, यस्तो खालको व्यवहार गर्नुपर्छ। कन्ना पछाडि त कसैलाई लात्ताले हान्दैनौँ हामी त, कसैलाई भुक्दा पनि भुक्दैनौँ, कसैको कुरा पनि काट्दैनौँ। छि, लाज घिन लाग्दैन आफू सडेर अर्कालाई सडेको भन्दै हिँड्न? लाजको भन्नु। ल दाजुभाइ दिदीबहिनीहरू, आफ्नो चाहिँ नि इमान्दारिता नछोड्नु होला। जसले आफूमाथि गद्दार गरेको छ भने त्यसलाई पनि नछोड्नु होला है। लाइफ भनेको एउटा आउँछ, एउटा शानसित जिउने हो, खुलेर जिउने हो, इमान्दारितासित जिउने हो। गद्दारीलाई नि आफ्नै भए पनि गर्दनमा छुरा राख्न सक्नुपर्छ। कुरा काट्दा नि मान्छे चिनेर कुरा काट्ने। आजसम्म जति मान्छेसित कुरा काटेको कुरा छ नि, जब एक दिन चाहिँ नि त्यो कुराको टुङ्गो लाउनु पर्यो भने अगाडिका बत्तीसे झरेर हात आउँछन्, याद राख है। बडो भित्र बस्ने कुरौटेहरू र चाहिँ नि सडेर बस्नेहरूले, सडेकाले अरू मान्छेको कुरा काटेको राम्रो हुँदैन। चाहे चाहिँ नि नराम्रै मान्छेको कुरा काटेको पनि राम्रो हुन्न सडेकाले। आफू राम्रो हुनुपर्छ अर्काको कुरा काट्न, अथवा राम्रो मान्छेले त कुरै काट्दैन। कुरा काट्दै हिँडेपछि कति सडेको छ त्यो मान्छे भन्ने कुरा अर्को सेकेन्ड मान्छे हुन्छ नि कुरा सुनेर बस्ने, त्यसले बुझ्नुपर्छ कि यो आफै गनाएको भएर अरूलाई पखालेको छ। यति कुरा चाहिँ नि राम्रो मान्छेले बुझ्छ, नराम्राले हमा ह हमा ह मिलाउँदै जान्छ। That's right. म भनेको त्यस्तो हो। झगडा गर्छु म, यही चाहिँ नि फोनमा झगडा गर्छु। मलाई दुनियाँको कुरा गन्दगी मान्छेहरूको नेगेटिभ तत्त्व चाहिँ नि यसरी खिचेर कुरा काटेर नि आफ्नो मस्तिष्कमा हाल्न छैन, थाहा छ। शुभरात्रि साथी हो, good night, love you all. मेरो सम्पूर्ण आत्मीय मित्रहरूलाई I love you. शुभरात्रि, फेरि भेटौँला है भोलि साथी हो। दुश्मनहरूलाई नि कमजोरी नसोच्नु होला। दुश्मनलाई कमजोरी सोचियो भने नि भोलि नि त्यस्ता दुश्मनले नि जे पनि गर्छन्। बेलैमाथि दुश्मनलाई दुश्मनै सम्झिनुपर्छ साथी हो। सबैको जय होस्।